हाम्री घरकी छोरी सानी मायाकी डल्लीले यसरी आफ्ना दाजुहरूलाई भाइटिका लगाउँदैछिन् है साथी हो। यसरी आफ्नो प्यारो दर्पण दादालाई टिको लगाइन्। लु हेर्नुहोस्। लु आफ्नो दर्शन दादालाई पनि टिको लगाइन्। लु अहिले तन्मय दादाको पालो आयो टिका लगाउने। लु अहिले हाम्री सानीले आफ्ना तिनैजना दादालाई यसरी माला लगाइदिन्। अरू कान्छा दादा निक दादा चाहिँ यहाँ उपस्थित हुनुहुन्न।
हाँसिदेऊ, हाँसिदेऊ, हाँसिदेऊ अब एकबार।
देख्नुभयो नि हाम्री सानीलाई हाँसिदेऊ भन्दा कसरी हाँस्छिन्। अहिले चाहिँ तिनैजना दादाले आफ्नी प्यारी बहिनीलाई टिको लगाउने पालो। लु हेर हाँसेकी। लु हेर्नुहोस्, गिफ्ट दिएर आफ्नी प्यारी बहिनीका खुट्टामा ढोगी ढोगी पनि गरे। हाम्री सानी 2 सालकी पनि भएकी छैनन्। हेर्नुहोस् न कसरी बुझे कि यो भाइटिकाको महत्त्वलाई। आफ्ना दाजुहरूलाई हाम्री सानीले यसरी लड्डु पनि खुवाइदिन्। लु अहिले बहिनीलाई चक्लेट खुवाउने पालो दाजुहरूको। लु आफ्ना दाजुहरूलाई प्यारी बहिनीले यसरी गिफ्ट पनि दिइन्। भाइटिका लगाएर खुसी भएर हाम्री सानी यसरी हाँसिदिन् है। लु हेर्नुहोस्, लु हेर्नुहोस् त कति मजाले हाँसिदिन्। लु यता चाहिँ सानीकी मम्मा अर्थात् बडी आमा। लु यहाँ सानीका बा हुनुभयो र यता सानीका पापा खुसी साथमा टिको लगाएको हेर्दै हुनुहुन्थ्यो। फेरि लाफिङ सानी, लु हेर्नुहोस्। यहाँ ढेकियाजुलीबाट आउनुभएको हाम्रा प्यारा मामा हुनुहुन्छ। यसरी आफ्नी बहिनीको हातबाट भाइटिका लगाउँदै हुनुहुन्छ। आफ्ना दाजुलाई आमाले यसरी भाइटिका लगाउनु भयो। लु भाइटिका लगाउने अहिले अब हाम्रो पालो है साथी हो। हामी जम्मा 4 भाइ हौँ र जम्मा 6वटी बहिनी हाम्रा छन्। 2टी बहिनी यहाँ उपस्थित छैनन् र यसरी हामीले पनि आज भाइटिका लगायौँ सबैले एकसाथमा मिलेर। देब्रेबाट 4वटी मेरा दिदीबहिनी र दाहिनेतिरकी चाहिँ मेरी जेठानकी बहिनी हुन् अर्थात् मेरी श्रीमती। अन्तिममा फेरि दाजुभाइ दिदीबहिनीहरूको एउटा खिचिक्क। यसरी अन्तिममा आफ्नै भाउजू र आफ्ना भतिजालाई पनि दिदीबहिनीहरूले यसरी टिका लगाए है साथी हो। र अन्तिममा म कस्तो देखिएँ भनेर यसो खिचिक्क पारेको त यस्तो पो देखिएछु त।